पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक पुनरागमनले सत्ता समीकरणमा हलचल ल्याइरहेका बेला नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा भने गणतन्त्रको रक्षा भन्दै भण्डारीलाई राजनीतिमा रोक्न माग गर्दै सक्रिय देखिएका छन्। देउवाको चिन्ता गणतन्त्रमाथिको आघात नभएरै आफ्नै सत्ता र पारिवारिक आकांक्षामाथिको सम्भावित चुनौती हो भन्ने दिनदिनै प्रष्टिँदै गएको छ। देउवाले हालै एमाले अध्यक्ष केपी ओलीसँगको भेटमा पूर्व राष्ट्रपति भण्डारीको सक्रिय राजनीतिमा प्रवेशको गणतन्त्रको मूल्य र संवेदनशीलतामा खलल पुग्ने भन्दै रोक्नुपर्ने धारणा राखेका थिए। एमालेकै महासचिव शङ्कर पोखरेलले पार्टीको विधानमै यस्तो रोक लगाउनु पर्ने प्रस्ताव राखेपछि देउवाले पनि त्यसैलाई अघि बढाए। तर यो विषयमा उठेको प्रश्न हो के देउवाको यो चिन्ता साँच्चीकै गणतान्त्रिक मूल्य र मर्यादाप्रतिको निष्ठाबाट प्रेरित हो त? वास्तवमा देउवाको गणतन्त्र प्रेममा स्वार्थको कालो दाग देखिन्छ। उनले बारम्बार सत्ता जोगाउन संविधानको लचिलो व्याख्या गर्दै आएका छन्। गणतन्त्रको मर्म र मान्यता उनको लागि औपचारिक अभिव्यक्तिमा सीमित छ, व्यवहारमा होइन। अहिले पूर्व राष्ट्रपतिलाई रोक्न माग गरिनुमा मुख्य कारण विद्या भण्डारीको सक्रियताले देउवा परिवारको दीर्घकालीन योजना आरजु देउवालाई प्रधानमन्त्री बनाउने सपनामा बाधा पर्ने हो। आरजु देउवालाई प्रधानमन्त्री बनाउने योजना अहिलेको सत्ता समीकरण र देउवाको रणनीतिक गठबन्धनमा निर्भर छ। ओलीसँगको 7 बुँदे सहमति अनुसार देउवाले 2083 असारमा सत्ता पाउने समझदारी गरेका छन्। तर त्यो सत्ता यात्रा सहज हुने अवस्था विद्यादेवी भण्डारीको एमाले नेतृत्वमा प्रवेशसँगै धमिलिएको छ। भण्डारी एमाले नेतृत्वमा पुगिन् भने ओलीको हस्तक्षेप क्षीण हुनेछ र काङ्ग्रेससँगको सत्ता साझेदारी पनि पुनर्विचारमा पर्न सक्छ। यस्तो अवस्थामा देउवाको आरजु कार्ड निष्क्रिय बन्नेछ। केपी ओलीले केही समयअघि सार्वजनिक रूपमा महिला प्रधानमन्त्री बनाउन चाहेको अभिव्यक्ति दिँदा आरजुलाई नै लक्षित गरिएको बुझिएको थियो। भित्रभित्रै ओली देउवा सहमतिमा आरजु देउवालाई सत्ताको नेतृत्व दिलाउने योजना निर्माण हुँदै आएको छ। त्यसैको जगमा पार्टीभित्रको असन्तोष दबाउँदै आएका देउवा अहिले त्यो सपना भत्किने डरले भित्रैदेखि असहज भएका छन्। त्यसैले देउवाले विद्यादेवी भण्डारी विरुद्ध गणतन्त्रको रक्षाको नारा उचाल्नुको मूल उद्देश्य नै प्रतिस्पर्धी महिला नेतृत्वको उदय रोक्नु हो। यदि महिला नेतृत्वप्रति नैतिक समर्थन हो भने त्यो सबैका लागि हुनुपर्छ। भण्डारीको पुनरागमनको सम्भावनालाई खतराको रूपमा हेरेर रोक्न खोज्नु राजनैतिक असहिष्णुता हो। अरू विडम्बना के छ भने गणतन्त्रको मूल्य मान्यताको कुरा उठाउने देउवाले आफ्नै पार्टीभित्र भएका अनैतिक घटनाहरूमा मौनता साधेका छन्। निजामती सेवा ऐनमा देखिएको छलछाम, सहकारी ठगी प्रकरणमा संलग्न व्यक्तिहरूलाई संरक्षण, त्रिभुवन विमानस्थल सेटिङ प्रकरणमा गृहमन्त्रीको संलग्नता, यी सबैमा काङ्ग्रेस नेतृत्व मौन बसिरहेको छ। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल र उनको पत्नीको संलग्नता पुष्टि भइसकेको अवस्थामा समेत देउवा मौन छन्। तर भण्डारीको सम्भावित सक्रियताले भने उनलाई असजिलो बनाइरहेको छ। यथार्थ के हो भने देउवा परिवारले सत्ताको केन्द्रमा वंशवादको जग बलियो बनाउने कोसिस गरिरहेको छ। देउवाले 5 पटक प्रधानमन्त्री भइसकेपछि अब आफ्नी पत्नीलाई पनि देशको पहिलो महिला प्रधानमन्त्री बनाउने आकांक्षाले राजनीति चलाइरहेका छन्। देउवाको योजना अनुसार सत्ता आफ्नो हातमा आएपछि आरजुलाई प्रधानमन्त्री बनाउने मार्ग खुलेको देखिन्थ्यो। तर विद्या भण्डारी जस्ता वामपन्थी शक्तिका महिला नेतृत्वको उदयले त्यो मार्गमा अवरोध सिर्जना गरेको छ। त्यसैले अहिले भण्डारीलाई रोक्न देउवा सक्रिय छन्। अर्को पाटोमा विद्यादेवी भण्डारीको सम्भावित राजनीतिमा आगमनले वामपन्थी दलहरूबीच एकताको सम्भावना बढेको छ। उनी एमालेमा फर्किएर नेतृत्वमा पुगिन् भने ओली पछिको उत्तराधिकारी बन्न सक्ने महिला नेत्रीका रूपमा स्थापित हुनेछन्। यसले केवल एमाले भित्र होइन, काङ्ग्रेस एमाले गठबन्धनको ढाँचा नै हल्लिन सक्छ। देउवा यो परिवर्तनको संकेत चाँडै भाँचेका छन्। त्यसैले अब उनी गणतन्त्रको संवेदनशीलता देखाउँदै व्यक्तिगत सत्ताको आधार सुरक्षित गर्न खोजिरहेका छन्। गणतन्त्रप्रति समर्पित को हो भन्ने प्रश्न यति बेला झनै सान्दर्भिक भएको छ। गणतन्त्रको मर्म भनेको समान अवसर र निष्पक्ष राजनैतिक प्रतिस्पर्धा हो। यदि कुनै व्यक्ति, त्यो पूर्व राष्ट्रपति होस् वा सामान्य नागरिक, संविधानमा तोकिएको दायराभित्र रहँदै दलगत राजनीतिमा फर्किन्छ भने त्यो लोकतन्त्रको स्वास्थ्य सूचक हो। तर यदि व्यक्तिको राजनीतिक पुनरागमन कसैको परिवारको सत्तारूढ सपना भत्कने डरका कारण रोक्न खोजिन्छ भने त्यो गणतन्त्र होइन, तानाशाह तन्त्रको अभ्यास हो। शेरबहादुर देउवाले जति विद्या भण्डारीको आलोचना गरे पनि उनको मुख्य चिन्ता भनेकै आरजु देउवालाई सत्ताको केन्द्रमा पुर्याउने योजना असफल हुने हो। ओलीले पनि महिला प्रधानमन्त्री बनिसकेका छन्, तर अब त्यो स्थान विद्या भण्डारीले लिन सक्ने सम्भावना देखेर देउवा पक्ष हच्किएको हो। अन्तत गणतन्त्रको नाममा आरजु देउवालाई सिंहदरबार पुर्याउने सपना बाँध्ने देउवाले अरू महिलालाई प्रतिस्पर्धाबाट रोक्न खोज्नु राजनैतिक दोहोरो मापदण्डको नमुना हो। गणतन्त्र साँच्चीकै मर्यादित बनाउनु हो भने विद्या भण्डारी होउन् वा आरजु देउवा, सबैका लागि।
बराबर अवसर सुनिश्चित गर्नुपर्छ। नारी नेतृत्व भन्ने नारा आफ्नी पत्नीका लागि मात्र होइन, समग्र नारी वर्गका लागि लागू गर्न सकियो भने मात्र देउवाले बोलेको नैतिकताको अर्थ रहन्छ। नत्र उनको आलोचना केवल व्यक्तिगत सत्ताको सुरक्षा कवच हुनेछ, नागरिक अधिकार र गणतन्त्रको सम्मान होइन। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।